यो कस्तो खालको हलो हो? योले मात्रै जोड्ने हो कि?
यो यसरी राख्दाखेरि यो जोइन हुन्छ।
छोरी तिमीले के गर्न लागो?
यिनको जुङ्गरा हेर्न लाग्यो।
जुङ्रा हेर्न लागो? अब चाहिँ भ्याउन लाग्छ, जोतिरहेछ के मजाले बहरले पनि हैन। हेलो साथीहरू सबैजनालाई नमस्कार, welcome back my च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजकल चाहिँ हाम्रोतिर चाहिँ खन्ने जोत्ने सिजन एकदम चलिराखेको छ साथीहरू। अनि त्यसैले म चाहिँ गोरुहरूको नास्ता भुस बोकेर जाँदैछु भने यतातिर पनि हलो बोकेर जानु भइरहेछ।
हेलो,
अनि हामीले चाहिँ सुरु गर्दैछौँ जोत्ने। पहिला सुरुमा छर्दैनौँ, मार्ने मात्रै हुन्छ। अनि त्यसपछि मारेर पछाडि तिहार पछाडि चाहिँ कार्तिकतिर चाहिँ छर्नुपर्ने हुन्छ साथीहरू। काम चाहिँ डबल गर्नुपर्छ कि दुई पटक जोत्नुपर्छ होइन। अनि म चाहिँ जान लाग्छु, बारीमा बाँध्छौँ हामीले होइन गाई बाख्राहरू। अनि बिहानै उठेर नै नास्ता दिनुपर्ने हुन्छ। यस्तै नै चलिरहेछ साथीहरू। अनि तिहारको मुखमुखैमा पनि आइपुगेका छौँ हामीहरू चाहिँ। अनि सबैलाई देश तथा विदेशमा छरेर बसिराख्नु भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट ह्याप्पी तिहार भन्न चाहन्छु सबैलाई। यो कस्तो खालको हलो हो? योले मात्रै जोड्ने हो कि
यो चाहिँ हिजो बिग्रिएको थियो, मैले बनाउन लगेको।
अर्को
अनि अहिले त्यहाँ जोड्नुपर्छ। अहिले त्यहाँ पनि त्यो जोड्दाखेरि देखाउनु होला।
लामो खालको? अब हाम्रो गुरु त फुक्यो कि के हो?
यो यसरी राख्दाखेरि यो जोइन हुन्छ।
गोरुहरू जोत्नको लागि नास्ता यो खाएपछि बलियो भएर जोतौला होइन, अनि चाहिँ जोत्ने हुन्छ होइन।
यसरी बनाएर
त्यत्रो घनले ठोक्दा त्यो फुट्दैन।
हुँदैन, झन् कडा हुन्छ, राम्रो
ओहो, एकदम सिपालो एकदम रूपालो हुनुहुन्छ यहाँ चाहिँ।
बास।
यसरी हातले नाप्दै नाप्दै।
हजुर हजुर, त्यस्तो फोटो खिच्ने
खै
आठ खिचे।
यतापट्टि चाहिँ हेर्नु न साथीहरू, आम्मामा बर्खाको वर्षाले चाहिँ यति पहिरो गएको छ भने कि यति पहिरो पुरै दुई दिन लगाउँदा पनि नसिद्धिएको यो पहिरो चाहिँ हेर्नु न। म चाहिँ अब चाहिँ नास्ता दिन लागे साथीहरू गोरुहरूलाई। हामीले पनि नास्ता खायौँ अनि गोरुहरूलाई पनि त चाहियो त नास्ता होइन। गोरुहरू जोत्नको लागि नास्ता यो खाएपछि बलियो भएर जोतौला होइन। दायाँ बायाँ नगर्ने, तलमाथि सिधै छेउको न भेटाउने होइन। म चाहिँ अब बाख्राको लागि दाना बाख्राको लागि यो फेरि गोरुहरूको लागि चाहिँ भुस भइहाल्यो। बाख्राले पनि खान खोज्छ त, खासै गतिला त छैनन्। यसमा चाहिँ हाम्रोतिर चाहिँ बिडुको डाला भनिन्छ है, तपाईँहरूतिर चाहिँ के डाला भनिन्छ होला? डाला घाँस पनि भनिन्छ। यो चाहिँ बाछी, योले चाहिँ अर्को सालतिर जोत्छ होला। यिनीहरूले पैसा बनाउँछन् है बाख्रीहरूले। यतातिर यस्तो गर्छ।
बाख्राहरू डाला खाइरहेछन्। आमा छोरी तिमीले के गर्न लाग्यो?
म यिनको जुम्रा हेर्न लाग्छु।
जुङ्रा हेर्न लाग्यो? कति खटिया छन् जुम्रा?
जुम्रा धेरै छ।
हो र? अनि तिमीले मारेर भ्याउँछौ त जुम्रा? आमामा कति माया लाग्छ यो बोका पाठीको?
माया लाग्छ।
ओहो, बोका पाठा बेचेर पैसा आउँछ होइन, अनि तिमीलाई माया लाग्छ। आज चाहिँ साथीहरू हाम्रो छापा, हाम्रो वासस्थान चाहिँ ओडार्न लाग्नु भएको छ, किनभने आजको यही पाटा जोत्छौँ अनि तल पाटा सार्नको लागि चाहिँ बिहानैदेखि ओडार्न लाग्नु भएको छ। एकैछिनपछि हामीले यहाँ जोत्नेछौँ। अनि म पनि सहयोग गर्नु पर्यो क्या, एक्लै त भ्याइन्न होला होइन। नयाँ गुरुलाई सिकाउनको लागि होइन। अनि बुढो भइसक्यो क्या यता चाहिँ। यो बुढोले चाहिँ छेउ हाल्यो बिचरा तिठा मर्न होइन। यो बुढोलाई फेराउन पलाउनको लागि बहर बाछी थियो होइन। अनि त्यही बहर बाछीलाई हामीले सिकाउँदैछौँ साथीहरू। यति पनि जोतिसक्यौँ हामीले होइन। अब चाहिँ भ्याउन लाग्छौँ। जोतिरहेछ के मजाले बहरले पनि होइन। आज कति दिन भयो रे? आज हामीले सिकाएको चाहिँ तिन दिन भयो होइन।
भाइ भाइ पुतले फेरि पुतले भाइ स्याब भाइ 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 हा भाइ हा हक्सी
सिकाइरहेछ। जस्तै बुढापाकाहरूलाई आफ्नो छोराछोरीले फेराउनु हुन्छ नि, त्यसरी नै गुरुलाई पनि हाम्रो बहर बाछाले फेराउँदैछ साथीहरू। ल है, फर्किन पनि थाहा पाएछ होइन, फर्किन पनि मजाले फर्कियो कि होइन। आहा उबा मलाई नै झन्डै कुच्दियो भने
पुतले भाइ स्याबास पुतले हो।
जोतीको नि मजाले होइन। नजोते भए त 10-15 हजारमा किन्ने हुन्थ्यो साथीहरू। आफ्नो जोतिरहेछन् कि तराईतिर भए त ट्र्याक्टर स्याक्टर चाहिन्थ्यो होला, ट्र्याक्टर किन्नुमा पैसा जान्छ होला, तर आफूले पालेको गोरु थियो होइन, आफूले पालेको गोरु थियो र त पैसा नि हाल्नु पर्दैन। ठ्याक्कै यो बुढो हुने बेलामा चाहिँ त्यो अर्कोले फेरायो होइन, बद्दा गुरु। हेलो साथीहरू, हामीले चाहिँ जोतेर पनि भ्यायौँ होइन, सिद्धाइसक्यौँ। अनि हामी चाहिँ जान लाग्छौँ घरतिर। अनि यतिखेरसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो मन मुटुको हृदयदेखि नै। अनि मेरो भिडियोलाई मन परेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूको साथबाट म छुट्टिन चाहन्छु। अब अर्को भिडियोमा हाम्रो भेट अवश्य नै हुनेछ भन्दै म चाहिँ लागे घरतिर। Bye bye.